यहाँ मान्छेहरूले, कोरिन्थीको मण्डलीका मान्छेहरूले चाहिँ अन्य भाषामा मान्छेहरूसँग बातचित गर्न थाले, कुराकानी गर्न थाले, प्रार्थना गर्न थाले, के गर्न थाले। त्यहाँनिर चाहिँ तुरुन्तै पावललाई बोलाइयो, यहाँ यस्तो भइरहेछ, अब के गर्ने, तपाईँ आउनुहोस्, तपाईँ यहाँ आउनुहोस्, यसको समाधान गरिदिनुहोस्, भन्नुहोस् तपाईँले यसलाई के भन्नुहुन्छ भनेर भन्दाखेरि चाहिँ पावलले यहाँनिर भनेका छन्, यदि तिमीहरू पनि यस्तै हुन्छौ, यदि कुनै बुझ्नै नसकिने शब्द तिमीहरूले आफ्नो जिब्रोबाट बोल्दछौ भने मान्छेहरूले तिमीलाई के भन्छौ? तिमीहरू चाहिँ पागल त भनिहाल्छन्, हो कि होइन भन्नुहोस् त? तिमीहरूलाई पागल भन्छन्, हावामा बोलेको जस्तो हुन्छ तिमीहरू। त्यही भएर तिमीहरूले चाहिँ यो बोल्दाखेरि चाहिँ मुखमा ताला लगाऊ। बाइबलले सिकाएको अन्य भाषा अथवा वरदानको अन्य भाषा चाहिँ यो सिकेर सिक्ने भाषा चाहिँ होइन। येशू ख्रीष्टले नयाँ नयाँ भाषाको कुरा गर्नुभयो, त्यो नयाँ नयाँ भाषा चाहिँ यो संसारमा भएको भाषा होइन। परमेश्वरलाई धन्यवाद, सबैलाई जय मसीह। सबैजना आरामै हुनुहुन्छ? त्यसैले हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ र आज हामी परमेश्वरको वचनलाई सुन्न गइरहेको छौँ। मैले तपाईँलाई भनेको थिएँ कि म सेकेन्ड टाइममा सेकेन्ड पार्ट लिएर आउँछु भनेर। कुन चाहिँ वचन तपाईँले योभन्दा अगाडि कुन चाहिँ वचन सुन्नुभएको थियो? ए ओके, अन्य भाषा है। अन्य भाषाको अन्यलताको बारेमा मैले बताएको थिएँ, हो कि होइन? पहिलो पाठमा हामीले जान्यौँ कि पवित्र आत्माबाट के पाइन्छ? हजुर भन्नुहोस्, वरदानहरू भन्नुहोस् सबैजनाले। पवित्र आत्माका वरदानहरूले सबैजना के गर्नुपर्छ? भरिनुपर्छ। अनि त्यसपछि प्रभुको राज्य वृद्धि गर्नको निम्ति त्यो वरदान काम लाग्छ, तर कति आत्मिक वृद्धि, आफ्नो आत्मिक वृद्धि पनि त्यसले गर्छ। र अर्को कुरा, वरदानहरू चाहिँ मुक्ति पाउन, जीवन पाउनको लागि होइन भन्ने कुरा पनि मैले बताएँ है। धेरै वरदानहरू छन् जुन रोग निको पार्ने वरदान, भविष्यवाणीको वरदान। भन्न खोजेको चाहिँ अन्य भाषाको कुराको बारेमा है, हामी बोल्ने कि नबोल्ने भन्ने विषयको विवादहरूको बारेमा पनि हामीले बताएका थियौँ होइन। बाइबलमा भाषाको यो अन्य भाषाको सुरुवात कहाँबाट भयो, कसले के कसले गरे होइन, कसले अर्थ खोले अथवा खोलेनन् भन्ने कुराहरू पनि हामीले हेऱ्यौँ। त्यसपछि चेलाहरूले बोलेको भाषा पृथ्वीमा बसोबास गर्ने मानिसहरूले बोलेको भाषा थियो कि त्यो अलौकिक भाषा थियो, कसरी तिनीहरूले उनको कानहरूमा त्यो भाषा सुने भन्ने कुरा पनि हामीले भनेका थियौँ। थियो कि नै? सबैजनाले आउनुभएको भए त थाहा पाउनुहुन्थ्यो, आउनु भएन भने थाहा पाउनु थियो किन? सबैजनाले भन्नुहोस् त एकचोटि मसँग सबैले आमेन भन्नुहुन्छ। आमेन, हालेलुया। अब आज म तपाईँलाई बताउन चाहन्छु, हामी अहिले 21औं शताब्दीमा छौँ। 2000 साल बितिसकेको छ चर्च स्थापना भएको है। चर्च मण्डली सुरुवात भएको फर्स्ट सेन्चुरीदेखि हो। येशू ख्रीष्ट जब स्वर्गारोहण हुनुभयो, स्वर्गारोहण भइसकेपछि चाहिँ पवित्र आत्माको आगमन भयो। पवित्र आत्माको आगमन भइसकेपछि चाहिँ चर्चहरू स्थापना भयो र त्यो चर्चहरू स्थापना भएको 2000 सालभन्दा पनि बढी भइसकेको छ। अब हामी यहाँ छौँ, त्यतिखेरको अन्य भाषा कसरी बोलिन्थ्यो र अहिलेको अन्य भाषा कसरी बोलिन्छ भन्ने कुराको विषयमा यहाँनिर छ है त। तपाईँलाई म बताउँदछु कि अब 21औं शताब्दीका चर्चका मान्छेहरूले अन्य भाषा बोल्ने कि नबोल्ने भन्ने कुरा म तपाईँलाई देखाउन चाहन्छु बाइबलबाट है, बाइबलबाट देखाउन चाहन्छु। सबैजनाले मसँगै हुनुहुन्छ? आमेन भन्नु मसँगै हुनुहुन्छ भने। मैले अन्य भाषा के हो भन्ने कुराहरू मैले तपाईँलाई बताएँ। अब अन्य भाषा एकदमै डिपली तरिकाले, गहिरो तरिकाले बुझौँ अन्य भाषा चाहिँ के हो। अब म बाइबलबाट तपाईँलाई बताउन चाहन्छु, अन्य भाषा अलौकिक भाषा हो। सबैजनाले भन्नुहोस् अलौकिक भाषा, अलौकिक भाषा भन्नुहोस् न। अलौकिक भाषा भन्ने बित्तिकै कसैले नजानेको भाषा हो, अलौकिक। अलौकिक भनेको चाहिँ कसैले नजानेको, कहिले कसैले नसुनेको, मतलब नेपालमा मात्र होइन, फेरि संसारमै। हालेलुया। संसारमै कसैले कहिले पनि उच्चारण नगरेको, कसैले कहिले पनि नबोलेको भाषालाई के भनिन्छ? अलौकिक भाषा, जो चाहिँ अन्य भाषा हो।
यो भाषा चाहिँ तपाईले सिकेर सिक्नु हुँदैन। यो भाषा चाहिँ तपाईले पढेर पढेर ज्ञान हासिल गर्न सकिँदैन। यो भाषालाई चाहिँ तपाईले अब म सिक्छु र एकदमै पर्फेक्ट हुन्छु भनेर भन्न सकिँदैन। हेर्नुहोस् है, वरदानहरू कुनै पनि वरदानहरू सिकेर पाइने वरदान होइन। हालेलुया। कुनै पनि वरदान सिकेर पाइँदैन, अध्ययन गरेर पाइँदैन, सिकेर वरदान पाइने कुरा होइन। वरदान केवल परमेश्वरले दिने कुरा हो, पवित्र आत्माले दिने कुरा हो। यो चाहिँ सिप र ज्ञानभन्दा अलग प्रकारको हुन्छ। हालेलुया। त्यसैले म तपाईँलाई बताउन चाहन्छु, वरदानहरू सिकेर पाइने वरदान होइन। यदि सिकेर पाइने भए त यहाँ वरदान भनेर लेखिँदै लेखिन्थेन। सिकेर त अहिले हामीले भाषाहरू सिकेका छौँ। अहिले नेपाली छौँ, धेरैजनाले इङ्ग्लिस बोलिरहेका छन्, हो कि होइन? सबैलाई इङ्ग्लिस आउँछ? Hello, how are you, what's up, धेरैजनाले इङ्ग्लिसमै बात गर्ने गर्छन्। किन? कसरी सिक्दै गए मान्छेहरूले, भाषा सिक्दै गए। अब इङ्ग्लिस चाहिँ इन्टरनेसनल ल्याङ्ग्वेज भइसकेको छ, अन्तर्राष्ट्रिय भाषा भइसकेको छ। त्यतिखेर झन् फर्स्ट सेन्चुरीमा चाहिँ ग्रिक भाषा थियो, ग्रिक है। फर्स्ट सेन्चुरीमा चाहिँ के थियो भन्दाखेरि ग्रिक भाषा चाहिँ इन्टरनेसनल ल्याङ्ग्वेज थियो। त्यतिखेर चाहिँ सबैजनाले ग्रिक सिक्नै पर्ने थियो। तर अब यो 21औं शताब्दीमा आइसकेपछि इङ्ग्लिस चाहिँ सबैजनाले, नेपालको मात्रै नभएर सबै संसारका मान्छेहरूले सिक्नै पर्ने भाषा हो। यो सिकेर सिकिन्छ। इङ्ग्लिस मात्रै होइन, जापानिज पनि सिकिन्छ, हिब्रू पनि सिकिन्छ, ग्रिक पनि सिकिन्छ, जर्मन पनि सिकिन्छ, अरबिक पनि सिकिन्छ, सबै सिकिन्छ। सबैले जान्न सक्ने भाषा सिकेर भनेको चाहिँ यही संसारमा जति पनि भाषाहरू छन् ती भाषा सिकेर जानिन्छ। तिनीहरूलाई अन्य भाषा बाइबलमा लेखेको अन्य भाषा भनिँदैन है, जो पवित्र आत्माले दिने अन्य भाषा भनिँदैन। हालेलुया। भनिन्छ त? बाइबलले सिकाएको अन्य भाषा अथवा वरदानको अन्य भाषा चाहिँ यो सिकेर सिक्ने भाषा चाहिँ होइन। येशू ख्रीष्टले नयाँ नयाँ भाषाको कुरा गर्नुभयो, त्यो नयाँ नयाँ भाषा चाहिँ यो संसारमा भएको भाषा होइन। हालेलुया। बाबेलको धारामा त नयाँ नयाँ भाषाहरू त्यतिखेर आइसक्यो, अब खतम भइसक्यो। के येशूलाई थाहा थिएन र बाबेलको धरामा सबैजनाले आफ्नो भाषा पाइसके? संसारमा कति नयाँ नयाँ भाषा छन् सबै उहाँलाई थाहा थिएन र? थियो कि थिएन? तैपनि उहाँले के भन्नुभयो, मेरो नाउँमा तिमीहरू नयाँ नयाँ भाषाहरू बोल्नेछौ। हालेलुया। यसको मतलब नयाँ भाषा भनेको चाहिँ यतातिर प्रेरितको पुस्तकमा आएपछि त्यो अन्य भाषा, जो भाषा चाहिँ के हो? अलौकिक भाषा हो, नबुझिने भाषा हो, होइन? जो चाहिँ तपाईँले मैले के अरे यहाँनिर मैले भन्न खोजेको चाहिँ तपाईँलाई चाहिँ अलौकिक भाषा जो चाहिँ संसारमै नभएको भाषा। हालेलुया। यदि संसारमै नभएको भाषा तपाईँसँग कसैले बोल्यो भने तपाईँले बुझ्नुहुन्छ त? बुझिँदैन। यो भाषा एउटा वरदान हो जसलाई पवित्र आत्माबाट मात्रै पाउन सकिन्छ। अरू कसैले तपाईँलाई सिकाएर ल है ल है ल है, कति कति मण्डलीहरूमा के छ भन्दाखेरि अन्य भाषा चाहिँ सिकाउने प्रचलन छ र सिक्नै पर्छ, यस्तो भन्नै पर्छ, ल बोल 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 भन्ने कुरा छ। वास्तवमा त्यो सिकेको त के हो भन्दाखेरि अब के भन्ने त्यसलाई, अब एउटा पढाइ जस्तै अब इङ्ग्लिस भाषा बोल्नुपर्छ ल है, तिम्रो नाम के हो भनेको चाहिँ what is your name हो, यसरी भन्नुपर्छ है भने जस्तो भयो कि भएन भन्नुहोस् त। तर पवित्र आत्माले जब तपाईँलाई वरदान दिनुहुन्छ त्यो कसैले पनि सिकाउनु पर्दैन, उहाँ पवित्र आत्माले चाहिँ सिकाउनुहुन्छ। हालेलुया, हालेलुया। पवित्र आत्माको काम उहाँको इच्छा अनुसार सबैलाई दिनुहुन्छ, मान्छेको इच्छाले होइन तर परमेश्वरको इच्छाले दिन्छ, जो चाहिँ सिपद्वारा होइन, सिकेर होइन, यो अलौकिक तरिकाले मान्छेले प्राप्त गर्छ। अब तपाईँले बुझ्नुभयो कि नै? अन्य भाषा चाहिँ अलौकिक भाषा। दोस्रो कुरा चाहिँ जो चाहिँ बुझिने भाषा चाहिँ होइन। अन्य भाषा बुझिने भाषा हो? सबैजना भन्नुहोस्, बुझिने भाषा हो? बुझिँदैन भन्नुहोस् त। ठिक छ, बुझिँदैन भने पहिलो कोरिन्थी 15 जो 14:2, एकजना बहिनीलाई, ल सृजना बहिनीले जोडसँग पहिलो कोरिन्थी 14:2 पढौँ त।
किनकि अन्य भाषामा बोल्नेले मानिसहरूसँग होइन, तर परमेश्वरसँग बोल्दछ।
हजुर,
उसले के भन्दैछ कसैले बुझ्दैन, पवित्र आत्मामा रहस्यका कुराहरू नै ऊ बोल्दछ।
हालेलुया। ल हेर्नुहोस्, अब ठ्याक्कै तपाईँ मैले तपाईँलाई मेरो मनले चाहिँ भने होइन, यहाँ के भनेको छ? कसैले बुझ्दैन। पहिलो कुरा के भनेको छ? कसैले बुझ्दैन। न दानियलले बुझ्छ, न राजेश भाइले, न त सृजना बहिनीले, कसैले पनि बुझ्दैन। संसारको कुनै पनि मान्छेले बुझ्दैन। ल हेर्नुहोस्, अन्य भाषा कसले बुझ्छ? बोल्ने मान्छेले तक पनि बुझ्दैन। के बोलिरहेको छ थाहा छैन। तर अर्को एउटा अचम्मको कुरा के गरेको छ भन्दाखेरि उसले के भन्दैछ कसैले बुझ्दैन, पवित्र आत्मामा रहस्यका कुराहरू नै ऊ बोल्दछ। हालेलुया। उसले बोल्दाखेरि चाहिँ रहस्यका कुराहरू चाहिँ बोल्दछ। जब परमेश्वरले उसलाई पवित्र आत्माद्वारा त्यो टङ्स दिनुहुन्छ, त्यो भाषा दिनुहुन्छ, उसले चाहिँ त्यो बोलिरहेको हुन्छ। त्यो चाहिँ बुझिने भाषा होइन। चेलाहरूले बोलेको भाषा पनि अन्य भाषा पनि के हो? त्यो बुझिने भाषा थियो? थियो? थिएन। ल, तपाईँले पहिलो भागमा हेर्नुभएको भए मैले तपाईँले त्यहाँ बताएको थिएँ, किनकि 120 जना मान्छेले बुझिने भाषामा यहाँनिर प्रार्थना गरिरहेको बेलामा पनि यतातिर सुन्ने मान्छेहरूले बुझ्दैनन्। बुझ्छन्? यहाँनिर क्वायर ग्रुपहरूले के के प्रार्थना गर्यो तपाईँलाई यादै छैन? छ? छैन। किनभने तपाईँ त बुझ्नु त बुझ्नुभयो, कानमा त आयो, तर कानले त्यसको रेस्पोन्स गर्न सकेन। के भन्यो के भन्यो, बरबराएको जस्तो मात्रै लाग्यो तपाईँलाई। हुन त उनीहरूले नेपालीमै बोलेका हुन्, हो कि होइन भन्नुहोस् त? बुझिँदैन। अनि त्यतिखेर पनि चेलाहरूले 120 जनाले पवित्र आत्माद्वारा जस्तो उच्चारण पाए त्यही अनुसारले मजाले परमेश्वरको महिमा गरिरहेका थिए। त्यतिखेर त्यहाँ बस्ने सबै मान्छेहरूले चाहिँ उनीहरूको कानमा चाहिँ आफ्नो भाषा सुनिरहेको थियो। हालेलुया। जस्तो कि चौधरी यहाँ हुनुहुन्छ, कोही मगर हुनुहुन्छ, मगरले मगर भाषामै सुनिरहेको थियो, चौधरीले चौधरीमै सुनिरहेको थियो। यसको मतलब उनीहरूले बोले यहाँबाट, जब बोल्दै गरे त्यसपछि कानमा गएर उनीहरूले आफ्नै भाषामा सुने। यो चाहिँ पवित्र आत्माको शक्ति थियो। हालेलुया। पवित्र आत्माको शक्तिद्वारा नै उनीहरूले पनि यो सुन्न सके। अनि कतिजनाले चाहिँ नसुनेर मजाक पनि उडाए, यिनीहरूले चाहिँ रक्सी खाएर मात्याहन् भनेर। सबैले चाहिँ बुझेन, फेरि याद गर्नुहोस्, सबैले जसले बुझेन उसले चाहिँ हाँसो गर्यो, के भन्यो, खिल्ली उडायो। हेर्दै हेर्दै यिनीहरू के बोलिरहेछ, यिनीहरूको भाषा कसैले बुझ्दैन, होइन यिनीहरूले चाहिँ रक्सी खाएर मात्या छन् क्या भनेर पनि भनेका छन्। तल सबैले होइन, फेरि बुझ्ने अचम्ममा परे, चकित भए, नबुझ्नेले हाँसो उडाए। हालेलुया। जसलाई ट्रान्सलेसन गरेर भित्र हालियो उसले बुझ्यो, अचम्मै गर्यो, मान्यो। जसले ट्रान्सलेसन गरेको कुरा बुझेन, उसको कानमा आएन, ट्रान्सलेसनै भएन, मतलब त्यही गालिलको मान्छेहरू हुनसक्छ त्यहाँनिर, जो चाहिँ गालिलीहरू चाहिँ हाम्रो के भन्छ चेलाहरू पनि थिए, त्यहीका मान्छेले चाहिँ बुझेनन्, अरू बाहिर बाहिर आएको मान्छेहरूले चाहिँ बरु बुझेको कुरा छ। हालेलुया। त्यसैले यो बुझिने भाषा हो भन्नु चाहिँ एउटा मूर्खता हुनेछ, तर यो चाहिँ एकदमै नबुझिने भाषा हो जो चाहिँ परमेश्वरको शक्ति र सामर्थ्यद्वारा मात्रै मान्छेले बुझ्न सक्छ। हालेलुया। त्यसैले अहिले मान्छेहरूले भन्ने गर्छन् कि बुझिँदै नबुझेपछि किन बोल्ने यो भाषा, होइन तपाईँ त भरभराइरहनु भएको छ, अब किन बोल्नुहुन्छ भन्ने कुरा पनि हुन्छ है त। यहाँनिर चाहिँ किन बोल्छौ तिमीहरू, यो गलत शिक्षा हो। यदि कसैले यहाँनिर अन्य भाषा बोलिरहेको छ भने तपाईँले त्यसलाई युट्युबमा हालिदिनुहोस्, फेसबुकमा हालिदिनुहोस्, तपाईँलाई गाली गर्न थालिहाल्छन्। होइन, यो त बुझ्दै नबुझेको भाषा किन हालेको, यो कसले सुन्ने हो, यो कसले बुझ्ने हो भनेर तपाईँलाई मजाक उडाएर तपाईँको चाहिँ खिल्ली उडाउने काम गर्छन्। यो बुझिँदैन भने किन बोल्ने, बुझिँदैन भने किन बोल्ने भन्ने कुराहरू पनि पावलले पनि मना गरेका छन् है। हेर्नुहोस् है, पावलले पनि मना गरेका। ल पढ्नुहोस्, पहिलो कोरिन्थी 14:9 पढिहाल्नुहोस् फटाफट। पहिलो कोरिन्थी 14:9। र सबैजनाले ध्यानसँग सुन्नुहोस् है। यदि तपाईँले आज ध्यानसँग सुन्नुभयो भने अन्य भाषाको यो वरदानबाट तपाईँ क्लियर हुनुहुन्छ। ल, पहिलो कोरिन्थी 14:9 मात्रै भनेको थिएँ, 9 मात्रै है, 14:9।
तिमीहरूसँग पनि यस्तै हुन्छ। यदि बुझ्नै नसकिने शब्द तिमीहरू आफ्नो जिब्रोले बोल्दछौ भने तिमीहरूले के भनिरहेका छौ कसले बुझ्ने? तिमीहरू त हावामा बोलिरहे झैँ हुनेछौ।
ल हेर्नुहोस्, पावलले यहाँ के भनेका छन् कोरिन्थीको मण्डलीहरूलाई। यहाँ मान्छेहरूले, कोरिन्थीको मण्डलीका मान्छेहरूले चाहिँ अन्य भाषामा मान्छेहरूसँग बातचित गर्न थाले, कुराकानी गर्न थाले, प्रार्थना गर्न थाले, के गर्न थाले। त्यहाँनिर चाहिँ तुरुन्तै पावललाई बोलाइयो, यहाँ यस्तो भइरहेछ, अब के गर्ने, तपाईँ आउनुहोस्, तपाईँ यहाँ आउनुहोस्, यसको समाधान गरिदिनुहोस्, भन्नुहोस् तपाईँले यसलाई के भन्नुहुन्छ भनेर भन्दाखेरि चाहिँ पावलले यहाँनिर भनेका छन्, यदि तिमीहरू पनि यस्तै हुन्छौ, यदि कुनै बुझ्नै नसकिने शब्द तिमीहरूले आफ्नो जिब्रोबाट बोल्दछौ भने मान्छेहरूले तिमीलाई के भन्छौ? तिमीहरू चाहिँ पागल त भनिहाल्छन्, हो कि होइन भन्नुहोस् त? तिमीहरूलाई पागल भन्छन्, हावामा बोलेको जस्तो हुन्छ तिमीहरू। त्यही भएर तिमीहरूले चाहिँ यो बोल्दाखेरि चाहिँ मुखमा ताला लगाऊ, बन्द गर मुख। यहाँनिर थर्काएका छन् है, कसले थर्काएका छन्? पावलले थर्काएका छन्। त्यहाँ हेर्नुहोस् है, उनले बुझाउन कोसिस गरिरहेका छन्, उनलाई मण्डलीलाई भन्न कोसिस गरिरहेका छन्, ए बाबा तिमीहरू जुन कुरा बोलेका छौ, पहिला अगाडि गएर तिनीहरूले के भन्छन् भन्दाखेरि 2मा अघि मैले पढाएँ बहिनीलाई, उनीहरूले जो अन्य भाषामा कुरा गर्छ त्यो परमेश्वरसँग कुरा गर्छ र त्यसले के बोल्छ त्यो बुझिँदैन, ऊ आत्माको कुरा रहस्यमै बोल्छ। तर यहाँ 9मा आएर उनले के भनेका छन् भन्दाखेरि, यदि तिमीहरूले यस्तो भाषा मण्डलीमा बोलिरहन्छौ, कुरा गरिरहन्छौ भने तिम्रो भाषा कसले बुझ्ने र तिमीलाई कसले मान्ने, अथवा तिम्रो भाषा नबुझेपछि मान्छेले तिमीलाई के भन्ने, हावामा बोलेछौ तिमीहरू, तिमीलाई त पागल भन्छन्, हो कि होइन भन्नुहोस्? भन्छन् कि भन्दैनन्? भन्छन्। त्यही भएर तिमीहरूले चाहिँ मुखमा ताला लगाऊ, चुप लगाएर बस, नबोल भनेको कुरा छ यहाँनिर है त। धेरैजनाले यही पदलाई नै आफ्नो हतियार बनाएका हुन्छन्। त्यही भएर अन्य भाषाका विरोध गर्ने त्यो एउटा पार्टी छ, पार्टी नै भन्नु लाग्यो अब हाम्रो चुनावको पार्टी भनेर एकदम पार्टी, त्यो एउटा पार्टी छ कि त्यो एउटा पार्टीले के भन्छ भन्दाखेरि अब अन्य भाषा मण्डलीमा बोल्नु हुँदैन, चुप लाग्नुपर्छ, किनभने पावलले पनि मना गरेका छन्, चुप लाग्नुहोस्, नबोल्नुहोस्। कति मान्छेहरूले तपाईँको आवाजलाई बुझ्दैनन्, तपाईँ बोलिरहेको कुरा बुझ्दैनन् भने किन बोल्नुहुन्छ भनेर चाहिँ एकदमै विरोध भइरहेको छ, विरोधै गरिरहेका छन्। यतातिर इन्डियातिर त त्यसको एउटा अर्कै एक प्रकारको एउटा के भन्छ त्यसलाई, संस्था है, संस्थै खोलिसकेको छ यसलाई बन्द गर्नको लागि है। यो कुराहरू चाहिँ हामी यही वचनलाई लिएर चाहिँ के गरेको छन्, यिनीहरूले प्रमाण दिने गर्छन् है, यो प्रमाण दिने गर्छन्। यो कुरा गर्दाखेरि पनि हामीलाई लाग्छ यो भाषा चाहिँ बुझिने भाषा होइन, नबुझिने नै भाषा रहेछ भनेर पनि पावलले अर्को प्रमाण दिएका छन् यहाँ, हो कि होइन भन्नुहोस् त? बुझिने भएको भए त पावलले बोल बोल त भन्थ्यो होला नि त। नबुझेर त यो अन्य भाषामा तिमीहरूले कसरी बोलिरहेछौ, नबुझेर त नबोल भने त, बुझेको भए त मना गर्थ्यो होला नि र, गर्थेनन्। त्यही भएर यो अन्य भाषा चाहिँ बुझिने भाषा चाहिँ होइन, यो नबुझिने नै हो। हालेलुया। राम्रोसँग सुन्नु है, यदि राम्रोसँग सुन्नु भएन भने तपाईँले बुझ्नुहुन्न है, यो फेरि ठ्याक्कै अन्य भाषा जस्तै हुन्छ यो वचन पनि तपाईँको लागि। त्यही भएर तपाईँलाई म भन्दैछु यो भाषा चाहिँ नबुझिने भाषा हो भनेर प्रमाण पनि फेरि पावलले गरिदिए। किनभने तिमीहरू के बोल्छौ के बोल्छौ मण्डलीमा कसैले पनि बुझ्दैन भने तिमीहरू किन बोलिरहेछौ, बन्द गर आफ्नो मुख, बोल्ने होइन। यदि बुझिन्छ भने ठिक छ, बुझिँदैन भने चाहिँ नबोल भनेर भन्छ। अनि यसले पनि अर्को के प्रमाण गरेछ भन्दाखेरि यो अन्य भाषा चाहिँ बुझिने भाषा चाहिँ हुँदै होइन, नबुझिने भाषा हो। त्यही भएर तपाईँले भने त उतातिर के अरे प्रेरितको पुस्तकमा हाम्रो चेलाहरूले पाएको जुन चाहिँ अन्य भाषा त्यो पनि नबुझिने भाषा हो भनेर तपाईँलाई त्यतिखेर यसले पनि त्यो प्रमाण गरेको छ भन्ने कुरा हुन्छ। अब तेस्रो नम्बरमा चाहिँ ध्यान दिएर सुन्नुहोस्, तेस्रो नम्बरमा चाहिँ यदि अन्य भाषा बोलिन्छ भने त्यसको अर्थ खोलाइ पनि चाहिन्छ। सबैले मसँग भन्नुहोस् हालेलुया, भन्नुहोस् अर्थ खोलाइ चाहिन्छ कि चाहिन्न? पावलले यही भनेको कुरा छ। यदि न बोल्न त बोल तिमीहरू, यदि तिमीलाई अन्य भाषाको अर्थ खोल्न आउँदैन भने नबोल, शान्त होस्। हो कि होइन भन्नुहोस् त? यदि तपाईँलाई अन्य भाषाको अर्थ खोल्न आउँदैन भने बोलेर के गर्ने हो? शान्तै भएर बस्न आनन्दै। त्यही भएर पावलले भनेको यो कुरा हो कि बोल्न त तिमीहरू बोल, तर यदि बोल्छौ भने त्यहाँ अन्य भाषाको अर्थ खोल्ने मान्छे चाहियो। चाहियो कि चाहिएन? सबैजनाले भन्नुहोस्, चाहियो कि नै? चाहियो। मैले पनि भने, तपाईँलाई पनि चाहियो भनेपछि यहाँ पावलले पनि भन्छन् चाहियो। ल पढ्नुहोस्, पहिलो कोरिन्थी 14:27 र 28 मात्रै पढ्नुहोस्। 14:27 र 28।
जसैले अन्य भाषामा बोल्छ भने दुईजनाले मात्र अथवा बढीमा तीनजना समेतले पालोसँग बोलुन् र एकजनाले त्यसको अर्थ खोलोस्। 28 पद। तर अर्थ खोल्ने त्यहाँ कोही नभए बोल्ने मानिस मण्डलीको सभामा चुप रहोस् र त्यो आफैसँग र परमेश्वरसँग बोलोस्।
हालेलुया। लाइट गयो, ध्यानसँग सुन्नुहोस्। म धेरै कराएर उहाँसम्म पुर्याउन सक्ने अवस्था पनि नहुन सक्छ। एकदमै क्लियर र स्पष्ट छ। यो मैले भनेको होइन, परमेश्वरको वचन पावल खुदले भनेका छन्, मण्डलीमा गएर मण्डलीबाट भनेका छन्, यदि अर्थ खोल्ने मान्छे त्यहाँ नभए मण्डलीको सभामा त्यो मान्छे के गरोस्? चुप लागेर बोलो। अन्य भाषा बोल्ने मान्छे के गरोस्? सबैजनाले भन्नु, चुप लागोस्। किन डराउनुहुन्छ? चुप लागोस् भन्नुहोस्। त्यही भएर यदि बोलिन्छ भने अर्थ चाहिँ खोलाइ हुनै पर्ने हुन्छ। हालेलुया भन्नु सबैजनाले। यदि मण्डलीमा कोही मण्डलीको सभामा के गर्छ, अन्य भाषामा बात गर्छ भने त्यसको चाहिँ अर्थ खोलाइ जरुरत छ। यदि अर्थ खोल्ने मान्छे छ भने ठिक छ, एकजनाले बोल्ने अर्कोले खोल्ने गरोस्। यदि छैन भने के गर्ने र? हालेलुया, चुप लागेर बस्नुहोस्। मैले भने होइन, बाइबलले भन्छ है, बाइबलले भने अहिले मैले स्पष्ट पारेँ है तपाईँहरूलाई, मैले आफै भनेको हो, बाइबलले भने। अब बाइबलले भनेपछि त हामीले मान्नु परेको परेन भन्नुहोस् त? पर्यो पर्यो। भनेपछि यहाँनिर चाहिँ अर्थ खोल्ने मानिस छैन भने त्यो मानिस चाहिँ केही पनि नबोलो, चुपचाप भर्यो। त्यसरी किन? त्यही भएर चाहिँ पावलले भनेको कुरा चाहिँ यो छ, तिमीहरू मण्डलीमा चुप लागेर बस, अन्य भाषामा बोल्दाखेरि चाहिँ एकदमै चुप लाग्ने काम गर, किनभने त्यहाँ चाहिँ अन्य भाषाको अर्थ खोल्ने मान्छे कोही पनि छैन भनेपछि तिमीहरू चाहिँ फेरि मान्छेले तिमीहरूलाई के भन्छन्? पागलै भन्छन्, हो कि होइन? बाहिरबाट कोही मान्छे आयो भने, कोही अन्य जाति आयो भने त हामीले त अब सुनिरहेको मान्छे त केही भएन, बाहिरबाट अन्य जाति आयो भने त्यो त दङ पर्छ, फेरि पर्छ कि पर्दैन? पर्छ। यही कुरालाई चाहिँ यहाँनिर बताइएको छ है। अनि के भयो भने एकजना टिचर हुनुहुन्थ्यो, बाइबल टिचर, बाइबल कलेजको टिचर, बाइबल पढाउने, याद गर्नु है, बाइबल पढाउने टिचरलाई मैले एकचोटि सोधेँ, हजुर त्यतिखेर कहिले भन्दाखेरि हाम्रो यो काठमाडौँमा चाहिँ हाम्रो भएको थियो नि सङ्गति भएको बेला, त्यहाँ एकदमै अन्य भाषा एकदमै प्रार्थना धेरै भएको थियो। त्यतिखेर चाहिँ मैले एकजना बाइबल टिचरलाई सोधेँ, ल मलाई बताउनुहोस्, जबसम्म बाइबलमा भनिएको छ अन्य भाषाका के अरे जब बोलिन्छ त्यसको चाहिँ अर्थ खोलाइ पनि चाहिन्छ भने, अब मैले यहाँ देखेको छु भन्दाखेरि 30-40 वर्षदेखि यहाँ अन्य भाषामा मान्छेहरू प्रार्थना गरेको गरे गरेको गरे गरेको गरे बोलेको बोले बोलेको बोलै छ, अर्थ खोलाइ खै त भनेर मैले टिचरलाई सोधेँ। अनि टिचर पनि दङ्ग पर्नुभयो, अलमल्ल हुनुभयो र उहाँले भन्नुभयो मलाई पनि थाहा छैन, खै मलाई पनि थाहा छैन, कसरी हुन्छ यो? हो के तपाईँले भनेको ठिक हो, अर्थ चाहिँ खोल्नै पर्छ, तर खै त अर्थ खोलाइ भनेको थाहा छैन मलाई, कसरी हो कसरी। उहाँले त्यसलाई डिफिनेसन पनि गर्नु भएन, मतलब त्यसलाई यसरी हो, यो तरिकाले बोल्नुपर्छ, यसरी हुन्छ, यो हो भनेर उहाँले मलाई सम्झाउनु भएन। उहाँ उल्टो भन्नुभयो कि मलाई केही पनि थाहा छैन। बाइबल टिचर समेत अल्ल मल्ल परेको अवस्था। अनि तपाईँ बोल्नुहुन्छ भन्दा म बोल्छु, तपाईँले के बोल्नुभयो थाहा छ? नै, मलाई थाहा छैन। अर्थ खोल्न सक्नुहुन्छ? नै, छैन, अर्थ खोल्न सक्दिनँ। त्यसो भए अर्थ किन नखोलायो भने अब यही हो, अब मैले पनि थाहा छैन भनेर उहाँले भन्नुभयो।
अनि के त्यसो भए अब मण्डलीमा अन्य भाषा बोल्न सकिन्छ त भन्ने प्रश्नमा तपाईँलाई पनि लाग्न सक्छ, मलाई पनि लाग्छ। अहिलेसम्म बोलेका कुराहरू जो चाहिँ हामीले राम्रोसँग हेर्नु पर्दाखेरि अब मण्डलीमा चाहिँ अन्य भाषा बोल्न सकिन्छ कि सकिन्न भन्ने कुरा चाहिँ तपाईँले राम्रोसँग बुझ्नुपर्ने हुन्छ है। अब प्रश्न आउन सक्छ, अब तपाईँले यो चाहिँ पावलले पनि मना गरेका छन्, कसैले अर्थ खोलेन भने यसलाई चाहिँ नबोल, नपढ, नभन, नबोल भनेका छन्। अनि त्यसपछि त्यो भएपछि अब अर्थ खोलाइ छैन भनेपछि हामी के गर्ने भनेका छन् त? सबैले भन्नुहोस् के गरेका छन्? आवाज आएर चुप लागेर बस्ने भन्नुहोस् न। या त अर्थ खोलाइको लागि चाहियो। त्यो अर्थ खोलाइ पनि के हो भन्दाखेरि वरदान हो। हालेलुया। अर्थ खोलाइ पनि के हो? वरदान हो। अन्तमा के भनेको छ? अन्य भाषाको वरदान र अर्थ खोल्ने वरदान। हालेलुया। त्यही भाषाको अर्थ खोल्ने वरदान। मैले भने अन्य भाषाको वरदान त धेरै मानिसहरूले पाए, तर अर्थ खोल्ने वरदान कसले पाए? कसले पाए? कसैले पाएनन्। यसको लागि चाहिँ के गर्नुपर्ने हुन्छ? तपाईँले त्यसो भए किन बोल्नु भएको त भन्ने कुरालाई तपाईँले के गर्नुपर्ने हुन्छ? बताइदिनु पर्ने हुन्छ।
त्यसो भए तपाईँ बोल्नुहुन्छ भने बताउनुहोस्, बाइबलमा किन कस्तो तरिकाले तपाईँ बोल्दै हुनुहुन्छ बताउनुहोस् है। यदि तपाईँ बोल्दै हुनुहुन्छ भने अर्थ खोल्न सक्नुहुन्न भने किन बोल्दै हुनुहुन्छ त मैले भने, तर उहाँले उत्तर दिन सक्नु भएन। नभएपछि मैले त्यही भएर पहिल्यैदेखि म अन्य भाषाको बारेमा धेरै डिपली अध्ययन गरिरहेको थिएँ र मान्छेहरूले यसलाई चाहिँ एउटा स्वर्गीय भाषा पनि भनेर भन्छन् र यसलाई चाहिँ कति मान्छेहरूले चाहिँ के भन्छ भने अन्य भाषा बोल्यो भने शैतानले बुझ्दैन, होइन? शैतानले बुझ्दैन, शैतानले नबुझेपछि ऊ कन्फ्युज हुन्छ, कन्फ्युज भइसकेपछि त्यो हार्छ। कतिजनाले त्यो पनि भनेका छन्। तर मैले त्यो होला, त्यो आफ्नो ठाउँमा होला, तर अन्य भाषाको अर्थ खोलाइ छैन भने मण्डलीमा के गर्नुपर्ने हुन्छ? सबैजना भन्नुहोस् के? चुप लागेर बस्नुपर्ने हुन्छ। ल, अब अर्को एकदमै इम्पोर्टेन्ट र महत्त्वपूर्ण टपिकमा हामी आइपुग्यौँ। एकदमै इम्पोर्टेन्ट र महत्त्वपूर्ण टपिक भनेको चाहिँ अब मण्डलीमा अन्य भाषा बोल्ने कि नबोल्ने। अब यही टपिक, अब तपाईँलाई यही टपिकबाट बताउँछु, मण्डलीमा अन्य भाषा बोल्न सकिन्छ। हालेलुया! सबैजनाले भन्नुहोस् हालेलुया। अन्य भाषा बोल्न सकिन्छ। हालेलुया। तर कसरी सकिन्छ भन्ने कुरा आज म तपाईँलाई बताउँछु। हो, यही कुरा मैले खोजिरहेको थिएँ, कसरी सकिन्छ भन्ने कुरा है। तर उहाँहरूले उत्तर दिन सक्नु भएन। तर मैले जब बाइबल अध्ययन गर्दै गएँ, सबै कुरा मैले बुझ्दै गएँ र पवित्र आत्माले चाहिँ मलाई यो कुराहरू देखाउनु भयो। त्यही कारणले गर्दा मैले भने अन्य भाषा मण्डलीमा बोल्न सकिन्छ। अघिसम्म मैले सकिँदैन भनिरहेको थिएँ, अब सकिन्छ भन्दैछु, तर कसरी सकिन्छ त्यो पनि भन्छु। हालेलुया। अन्य भाषा बोल्नलाई तपाईँले पहिला कुरा बुझ्नुपर्ने हुन्छ। बोल्नु भनेको चाहिँ के हो? पहिलो कुरा बोल्नु भनेको के हो? कुनै पनि शब्दलाई आफ्नो मुखबाट निकाल्नु हो कि नै? कुनै पनि शब्दलाई आफ्नो मुखबाट निकाल्नुलाई के भनिन्छ? बोल्नु भनिन्छ। अब हामीले बुझ्नु पर्दछ भने अर्को कुरा, बोल्दा कोसँग बोल्नु भन्ने पनि बुझ्नु पर्दछ। बोल्न त बोल्ने, मुखको शब्द निकाल्ने, निकाल्न त निकाल्ने, त्यो शब्द कसको लागि निकालेको हो त, कोसँग भन्नु पनि बुझ्नु परेको परेन? सबैजनाले भन्नुहोस् पऱ्यो कि नै? कोसँग बोल्दाखेरि कुनै पनि शब्द बोल्दाखेरि कुनै न कुनै व्यक्तिसँग त बोलिन्छ कि नै? बोलिन्छ कि नै भन्नुहोस्। दुईटा कुरा चाहिन्छ बोल्दाखेरि, एकजना आफू चाहियो बोल्ने मान्छे र अर्को चाहियो सुन्ने मान्छे। चाहियो कि चाहिएन? हो, सबैले अब हालेलुया भन्नुहोस्। हालेलुया। पहिलो कुरा बोल्ने मान्छे हुनु पर्यो, दोस्रो कुरा सुन्ने मान्छे हुनु पर्यो। अब तपाईँ अन्य भाषामा कोसँग बोल्दै हुनुहुन्छ भन्ने कुरा पनि बुझ्नु पर्यो। मानिससँग बोल्दै हुनुहुन्छ कि परमेश्वरसँग? हालेलुया। खै ताली बजाउनुहोस् जोडसँग। हो,
मानिससँग बोल्दै हुनुहुन्छ कि परमेश्वरसँग? अन्य भाषा तपाईँ कोसँग बोल्दै हुनुहुन्छ? पहिलो कुरा याद गर्नुपर्ने, परमेश्वरसँग कि मानिससँग? सबैले भन्नुहोस्, परमेश्वरसँग कि मानिससँग? हे, परमेश्वरसँग कि मानिससँग? फेरि भन्नुहोस्। अब परमेश्वरसँग बोल्दाखेरि त्यो भाषा बुझिने हुन्छ कि नबुझिने हुन्छ? र मानिससँग बोल्दाखेरि त्यो भाषा बुझिने हुन्छ कि नबुझ्ने हुन्छ? यदि तपाईँ मान्छेसँग अन्य भाषा बोल्दै हुनुहुन्छ भने पावलले भनेको हो, बन्द गर्नुहोस्। हालेलुया। मान्छेसँग तपाईँसँग म अन्य भाषामा बोलेँ भने तपाईँ बुझ्नुहुन्छ? मैले बोलेको भाषा त परमेश्वरसँग हो त, परमेश्वरले बुझे भएको त मान्छेले बुझेर के गर्ने? हालेलुया। मान्छेले बुझ्दैन, मान्छेले बुझ्छ त? बुझ्दैन। हामी बोलेको कोसँग हो? परमेश्वरसँग हो भने पहिलो कोरिन्थी 14:2 भन्छ, ऊ परमेश्वरसँग बोल्दछ, ऊ बोलेको कसैले पनि बुझ्दैन। हालेलुया। ऊ रहस्यकै कुरा बोल्छ र उसले आत्मिक उन्नति गर्छ। यसको मतलब तपाईँ अन्य भाषामा मानिसहरूसँग होइन, तर परमेश्वरसँग चाहिँ बोल्न पाउनुहुन्छ। हालेलुया। अन्य भाषामा मण्डलीमा मान्छेसँग बोल्न पाइँदैन। प्रभु हो कि नै? यदि तपाईँसँग अहिले म अन्य भाषामा प्रिचिङ गरेँ भने के होला? अन्य भाषामा मैले तपाईँलाई बाइबल पढाएँ भने के होला? बुझ्नुहुन्छ? सबैजनाले भन्नु बुझ्नुहुन्छ? एकजना आउनुपर्छ यहाँ उल्टा गर्नलाई, बल्ल त्यतिखेर उल्टा गर्ने मान्छेको आवश्यकता पर्छ। हालेलुया। जस्तो कि अब कोही इङ्ग्लिसवाला यहाँ मान्छे आयो भने त्यो मान्छेले इङ्ग्लिसमा बोल्छ, यता नेपाली बसिरहेको हुन्छ, बसेको हुन्छ कि नेपाली मान्छे? यहाँबाट इङ्ग्लिसमा उसले प्रचार गरिरहेको हुन्छ, उसले नेपालीमा फटाफट भनिरहेको हुन्छ, भनेको हुन्छ कि नै? नत्र अब यहाँ आएर इङ्ग्लिसमा ड्याङ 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 भन्यो भने पनि तपाईँले बुझ्नुहुन्छ? बुझ्नुहुन्न। किनभने यहाँ अर्थ खोल्ने एउटा तपाईँलाई इक्जाम्पल दिएको मैले, त्यो व्यक्तिले अर्थ खोलिरहेको छ। यदि तपाईँ अन्य भाषामा कुनै पनि भाषामा यहाँ बोल्दै हुनुहुन्छ भने त्यो चाहिँ तपाईँले बुझ्नुहुन्न, तपाईँको लागि त्यो नयाँ हुनसक्छ र कोही मान्छेले त्यसलाई उल्था गर्न नै पर्छ। अनि पावलले भनेको कुरा के हो भन्दाखेरि तिमीहरू त्यत्तिकै मुखमा बरबर बरबर गर्छौ, तर त्यो चाहिँ मानिसहरूले बुझ्दैन। उनीहरूलाई बुझाउनको लागि अर्थ खोल्ने मान्छे चाहियो, चाहियो कि चाहिएन? अनि त्यही भएर यदि अर्थ खोल्ने मान्छे छ भने बोलोस्। त्यो पनि के भनेका छन्, एकजना या दुईजनाले बोलोस्। यसको मतलब उनले प्रार्थनाको समयको कुरा गरेका छैनन्। यहाँ सन्देश दिने, केही बताउने, केही रहस्यको कुरा खोल्नको निम्ति कोही व्यक्तिले मण्डलीसँग कुरा गर्छ भने, मण्डलीको सभामा कुरा गर्छ भने एकजना अथवा दुईजनाले बोलोस्, ऊ आएर फेरि कसैले अर्थ पनि खोलोस्। हालेलुया। त्यही भएर तपाईँले बोल्दाखेरि कोसँग बोल्दै हुनुहुन्छ त्यो मायने गर्छ। तपाईँ मानिससँग हो कि परमेश्वरसँग हो? यदि मानिससँग हो भने चाहिँ त्यो चाहिँ एकदमै त्यो चाहिँ तपाईँले बन्द गर्नुपर्ने। यदि तपाईँ परमेश्वरसँग बोल्नुहुन्छ भने त्यो बन्द नगर्नुहोस्। हालेलुया। सबैजना भन्नुहोस् हालेलुया। यही कुरा पावलले सम्झाउँदै थिए कोरिन्थीको मण्डलीलाई। अहिलेसम्म मान्छेहरूले नसम्झेको कारणले गर्दाखेरि यही कुरा जुन चाहिँ पावलले मना गरेछ, नगर्नु नगर्नु भनेका छन्, अर्थ खोल्ने मान्छे चाहियो भनेका छन् भनेर त्यो कतिजनाले भन्ने गर्छन्। किनकि सही तरिकाले त्यो वरदानलाई प्रयोग गर भनेर चाहिँ पावलले भनेका हुन्। यहाँनिर हामीले पहिलो कोरिन्थी 14:33 हेर्नुहोस् त, त्यहाँ के लेखेको छ? 33मा ल।
किनकि परमेश्वर गोलमालका परमेश्वर हुनुहुन्न, तर शान्तिका परमेश्वर हुनुहुन्छ। सन्तहरूका सबै मण्डलीमा भएको प्रथा अनुसार।
हालेलुया। गोलमालको परमेश्वर हुनुहुन्न। यहाँ आएर मैले तपाईँलाई अन्य भाषामा बडाङ्गडा बुडुङ बडाङ्गडा बुडुङ बडाङ्गडा बुडुङ तपाईँलाई भने, तपाईँलाई के भने के भने तपाईँलाई यादै छैन। ह्यात तेरिका, आज त मण्डलीमा गएको कामै भएन, बेकारै भएन। ल म बुझ्दै बुझ्दैन उसले भाषा पढेको भाषा, यो त गोलमाल भयो कि भएन? गोलमाल भयो, गोलमाल भयो। परमेश्वर गोलमालको परमेश्वर हुनुहुन्न, उहाँले चाहिँ सही र सत्य अर्डरलाई मिलाउन चाहनुहुन्छ। त्यसैले जस्तो कि अर्को कुरा, एउटा कुरा म तपाईँलाई बताउँछु। पहिलो कोरिन्थी 14:14-17 पनि पढिहाल्नुहोस्। 14-17 फास्ट है।
किनभने मैले अन्य भाषामा प्रार्थना गर्दा मेरो आत्मा गर्दछ, तर मेरो दिमाग चाहिँ निष्फल हुन्छ। अब मैले के गर्ने त? म आत्माले प्रार्थना गर्नेछु र दिमागले पनि प्रार्थना गर्नेछु। आत्माले स्तुति गर्नेछु र म दिमागले पनि स्तुति गर्नेछु। नत्र त तिमीले आत्मामा परमेश्वरको प्रशंसा गर्दा बुझ्न नसक्ने बाहिरीको मानिसले तिम्रो धन्यवादको प्रार्थनापछि आमेन कसरी भन्ने, जब कि तिमीले के भनेको सो उसले बुझ्दैन। तिमी त राम्ररी धन्यवाद दिन्छौ होला, तर त्यसले त्यो अर्को मानिसको केही आत्मिक वृद्धि गर्दैन।
हालेलुया। ल, पावलले यसरी भनेका छन् कि तिमीले प्रार्थना गर्ने क्रममा परमेश्वरसँग सबैजनासँग कुरा गर्दाखेरि त परमेश्वरसँग कुरा गरौला, राम्रोसँग कुरा गरौला, सबै कुरा होला। अनि तिमीले आमेन भन्दाखेरि पनि परमेश्वरसँग राम्रैसँग आमेन भनौला, तर अब प्रार्थनाको कुरा पनि छ यहाँ, तर तिमीले चाहिँ आमेन भनेको कसले कसरी थाहा पाउने? आमेन पनि तिमीले त अन्य भाषामै भनिरहेछौ है। आमेन पनि तिमीले अन्य भाषामै भनेपछि अब तपाईँले थाहा पाउनुहुन्छ त? थाहा पाउनु के भनेको छ? यदि मैले अन्य भाषामा प्रार्थना गरेँ भने मेरो आत्माले चाहिँ प्रार्थना गरिरहेको हुन्छ, तर मेरो दिमाग के हुन्छ? निष्फल हुन्छ, मेरो दिमागले काम गर्दैन। कतिपटक यस्तो हुन्छ कि अन्य भाषामा प्रार्थना गर्ने मान्छेहरू कस्ती हुन्छन् भन्दाखेरि बर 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 बरबराउने, एकदमै कराउने, चिल्लाउने, परमेश्वरसँग आराधना गर्ने, तर दिमागले काम गरिरहेको हुँदैन। हुन्छ? तपाईँ आत्मामा त एकदमै उचालिनुहुन्छ, खुसी हुनुहुन्छ, एकदमै कराउनुहुन्छ, उफ्रिनुहुन्छ, परमेश्वरलाई महिमा दिनुहुन्छ, तर तपाईँको दिमागको कन्ट्रोल कतिको छ? यदि तपाईँले दिमागको कन्ट्रोललाई कन्ट्रोल गरेर फेरि तपाईँ नेपालीमा प्रार्थना गर्ने, फेरि तपाईँ आत्मामा प्रार्थना गर्ने, फेरि तपाईँ नेपालीमा प्रार्थना गर्ने, फेरि तपाईँ आत्मामा प्रार्थना गर्ने, त्यसपछि तपाईँले प्रार्थना गर्दाखेरि पुरै नेपालीमै प्रार्थना गर्ने अनि आत्मामा प्रार्थना गर्दाखेरि र दिमागले पनि प्रार्थना गर्ने र आत्माले पनि प्रार्थना गर्ने भनेको के हो भन्दाखेरि अन्य भाषा प्लस आफ्नो भाषा। हालेलुया। अन्य भाषा प्लस आफ्नो। अब तपाईँ अन्य भाषामा गरेको गरेको गरेको, अब तपाईँ यहाँ सञ्चालन गरिरहनु भएको छ, तपाईँ अन्य भाषामा प्रार्थना गरे गरे गर्नुहुन्छ, अन्तिममा तपाईँले आमेन पनि अन्य भाषामै भन्नुभयो भने हाम्रो अङ्कलले बुझ्नुहुन्छ त? बुझ्नुहुन्छ? बुझ्नुहुन्न। यता बुझ्नुहुन्छ? बुझ्नुहुन्न। अब त्यही भएर पावल यहाँ के देखाउन खोजिरहेछन् भने, अर्डर गर्न खोजिरहेछन् भने तिम्रो दिमागले पनि प्रार्थना गरोस्, तिम्रो आत्माले पनि गरोस्। हालेलुया। तिम्रो दिमागले पनि प्रार्थना गरोस्, तिम्रो आत्माले पनि प्रार्थना गरोस्। एकचोटि के भयो भन्दाखेरि हामी एउटा सङ्गति गरिरहेको थियौँ, एकजनालाई हामीले सञ्चालन गर्न दिएका थियौँ क्या हो है। त्यतिखेर उहाँले प्रार्थना गर्नुभयो, अन्य भाषामै प्रार्थना गर्नुभयो, अन्य भाषामा, अन्य भाषामा, अन्य भाषामै आमै भनिदिनु भएछ, हामीलाई थाहै भएन। भयो त थाहै भएन। अनि हामी पनि छक्क पऱ्यौँ होइन, कतिखेर सिद्धियो प्रार्थना, कतिखेर सिद्धियो प्रार्थना भनेर हामी पनि अल्लमल्ल पऱ्यौँ। अब त्यस्तो हिसाबमा भएपछि कसैले बुझ्छ कतिखेर हो यो आमेन भन्यो? अब उहाँ आफ्नै अन्य भाषामा प्रार्थना गर्नुभएको छ, आमेन पनि अन्य भाषामै भनिदिनु भयो रहेछ। हामी त छक्कै पऱ्यौँ, हेरेरै पऱ्यौँ, यो के भयो के भयो, कतिखेर आमेन भन्यो हामीलाई पनि थाहा भएन। त्यही भएर पावलले यो भन्न खोजेको छ, मानिसहरूको साथमा यदि तिमीहरू छौ, अन्य भाषामा पनि प्रार्थना गरिरहेका छौ भने पनि तिम्रो ब्यालेन्सलाई चाहिँ देखाउनुपर्छ, तिम्रो दिमागले पनि काम गरेको हुनु पर्यो, तिम्रो आत्माले पनि काम गर्नु पर्यो। हालेलुया। उनले नाइ भनेका छैनन्, गर्न भनेका छन्, तर दिमाग र आत्मा दुवै। हामी आत्मामा उड्न पनि सक्छौँ र दिमागमा हामी कन्ट्रोल पनि हुन सक्छौँ। हालेलुया। कतिजनाले आफूलाई कन्ट्रोल पनि गर्न नसकेको अवस्था हुनसक्छ, त्यो आत्माको के अरे त्यो एउटा बहावमा त्यो मानिसहरू जान सक्छ, यो ठिक हो, तर आफूलाई कन्ट्रोल पनि गर्नुपर्ने हुन्छ। हालेलुया। स्पेसली तपाईँ अगाडि आएर त्यो काम गर्दै हुनुहुन्छ भने, स्पेसली अगाडि आएर तपाईँले सञ्चालन गर्दै हुनुहुन्छ, प्रार्थना गर्दै हुनुहुन्छ, अन्य भाषामा प्रार्थना गरेर अरूलाई डराउँदै हुनुहुन्छ, अनि त्यो उसमा तपाईँ आफै बहावमा आत्मामा उभिरहनु भएको छ भने त्यतिखेर तपाईँमा कन्ट्रोल चाहिन्छ। किनभने तपाईँले कन्ट्रोल भनेको चाहिँ के अरे पावलले भन्नु खोजेको चाहिँ आत्मा प्लस दिमाग दुइटै। दिमागले तपाईँलाई कन्ट्रोल गर्छ, आत्मा त तपाईँ उचालिने कुरा हो नि त। त्यही भएर तपाईँलाई यो भन्न खोज्नु भएको पावलले त्यो हो। हालेलुया। त्यसैले म तपाईँलाई बताउन चाहन्छु कि यहाँनिर हामीले पढिसकेका छौँ
कि प्रार्थना गर्दा आत्माले गर्छ र दिमागले होइन, तर तिमीहरूले आत्मा र दिमागले दुईटैले प्रार्थना गर्नुपर्छ, ब्यालेन्स गर्नुपर्छ भनेर भनिएको छ। त्यसैले प्रार्थना गर्दाखेरि हामीले आत्मा र दिमाग दुवैलाई के गर्नुपर्छ? सक्रिय बनाउनुपर्छ। अन्य भाषामा प्रार्थना गर्दाखेरि विशेष गरी हामी मैले भने बिचबिचमा हामीले अन्य भाषामा प्रार्थना गर्ने र आफ्नो दिमागलाई पनि प्रार्थना गर्न लगाउने त्यस्तो गर्नुपर्छ। यदि मण्डलीले त्यो तरिकाले गयो भने चाहिँ त्यो चाहिँ हामीलाई एकदम अल्लमल्ल पर्न सक्छ र हामी कहाँ आएको अनि तपाईँलाई नै मान्छेले पागल पनि भन्न सक्छ। त्यसैले सन्देश दिँदाखेरि चाहिँ हामीले अन्य भाषामा दिन सक्दैनौँ, प्रार्थना गर्दाखेरि चाहिँ हामी अन्य भाषामा पनि प्रार्थना गर्न सक्छौँ। हालेलुया! त्यो चाहिँ परमेश्वरसँग गरिने कुरा हो, तर मानिसहरूसँग चाहिँ होइन। हेर्नुहोस् है, मानिसहरूसँग होइन। अब फेरि एउटा एकदम रोचक तथ्य बताउन चाहन्छु तपाईँलाई म। लगभग बिहाभन्दा अगाडिको कुरा हो, मेरो विवाहभन्दा अगाडिको कुरा। त्यतिखेर हामी कहाँ जाने गर्थ्यौँ? कहाँ जाने गर्थ्यौँ रे हामी भाइ? बिहाभन्दा अगाडि हामी कहाँ जाने गर्थ्यौँ भन? हालेलुया! सबैजनाले भन्नुहोस् त हालेलुया। यहाँ कति कति भएन त यहाँनिर? विवाहभन्दा अगाडि हामी कहाँ जाने गर्थ्यौँ भन? यसो दङ पर्नुभयो सबैजना, होइन? हाम्रो के अरे उसलाई कसरी सोध्नुभयो भनेर होइन, मैले भनेको हामी लगभग 12 लगभग जस्तै 8-10 क्लास पढ्दाखेरि चाहिँ हामी चाहिँ जवान सङ्गति धेरै जाने गर्थ्यौँ। अनि जवान सङ्गतिमा जाँदाखेरि चाहिँ के भयो एकचोटि भन्दाखेरि सबैलाई थाहा होला, मेरो श्रीमती उतै पछि पछाडि हो वीरमाया है, यिनलाई पनि के भयो भन्दाखेरि अन्य भाषाको एउटा यस्तो अटोमेटिकली वरदान मिल्यो कि त्यो भाषा चाहिँ उनको त्यो मुखबाट निस्केको निस्कै गर्यो। यस्तो होइन कि फेरि रोकिने कुनै चान्स भयो भएन। सङ्गति सकियो, प्रार्थना सकियो, घरमा पनि आउन थाल्यो, तैपनि उनको अन्य भाषा गएन। बोलेको बोलै, मैले के छ हालखबर भन्दाखेरि पनि उताबाट अन्य भाषाबाट स्टार्ट। ठिक छ, स्याउ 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 स्याउ, के हो के हो आयो थाहा छैन। तपाईँहरू सबैलाई थाहा छ, बुवालाई पनि थाहा छ हो त कि मैले गल्ती भने? घरमा आउँदाखेरि पनि त्यही बोल्ने, आमा बुवासँग पनि त्यही, भाउजूसँग पनि त्यही, दाइसँग पनि त्यही, जोसँग पनि, गाउँका मान्छेसँग पनि, सबैसँग त्यही भाषामै बात गर्ने। अब भाइ कसैले बुझ्यो? कसैले पनि बुझेन केही पनि। अब त्यो त ठिक छ, यहाँ मण्डलीमा आएर अब गवाही दिँदाखेरि पनि अन्य भाषामै हो कि होइन? सबै भन्नुहोस् हो कि होइन? देखेकोहरूले भन्नुहोस् हो कि होइन? अब कसैलाई केही फाइदा भयो? कसैलाई केही फाइदा भएको छैन। उनको बोली कसैले पनि बुझेको छैन, छ छैन। तर अन्य भाषा त हो, फेरि अन्य भाषा भइरहेछ, तर कसैले पनि बुझेको छैन, कसैलाई केही फाइदा भएको छैन। तर एक दिन अचानक के भयो भन्दाखेरि एउटा सभामा सङ्गतिमा फेरि अब उनी उठेर अब के गर्न आइन् त? फेरि गवाई दिन आइन्। गएको समयमा गवाई दिन आइन्। अब गवाई दिन आउँदाखेरि त अब उनले त्यही भाषा बोलिरहेको छन्, कसैले बुझ्छ त? कसैले बुझ्दैन। म फेरि उता पछाडि बसिरहेको थिएँ, यो मण्डली होइन त्यो मण्डली है, पछाडि बसिरहेको थिएँ। उनले आफ्नो भाषामा ब्राङ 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 भने कसैले केही पनि बुझ्दैन। अब के गर्ने? म पनि पछाडि बसेर मुसु मुसु हाँसिरहेको थिएँ, अरे के गरेका छिन् यिनले, पागल भएको छिन् क्या भने है। त्यही भएको थियो, अब के गर्ने? पछि उनले फेरि यहाँ मतिर इसारा गरेर मलाई अगाडि बढाइन्। म त छक्कै परेँ, दङ्गै पऱ्यो, अब के गर्ने हो, मलाई बोलाएर के गर्न लाग्ने यिनले, मलाई पनि यस्तै भाषा त बोल्न लगाउने होइन। अनि त्यहाँ चाहिँ म आएँ, फेरि आउन मन लागिरहेको थिएन, तैपनि म लुरु लुरु आइहालेँ। आएर त्यसपछि मजाले बसेँ। अनि भने ल अब इसारा तर म बोल्छु, तपाईँले चाहिँ यसको अर्थ खोलिदिनु पर्यो। अब भाइ मलाई कुनै अर्थ खोलाइको वरदान छैन, अब मैले कसरी खोल्ने अर्थ? म पनि जिल्ला परेँ, अब म पनि हाँसिरहेको छु, अब ठिक छ ठिकै छ, केही छैन, अब के गर्ने के गर्ने। अनि बोल्न थालिन् उनले, अनि म फेरि चुप हो, शान्त। उनी बोलिरहेछिन्, म फेरि शान्त। अब आए पो बोल्ने हो, हो कि होइन भन्नुहोस् त? हाम्रो यतातिर सबैलाई थाहा छ, यहाँ कतिजना हुनुहुन्थ्यो? तपाईँ हुनुहुन्थ्यो? तपाईँ हुनुहुन्थेन।
ए हाम्रो ग्याउली ठुल्बा हुनुहुन्थ्यो त्यतिखेर, उहाँ पनि सङ्गति जानुभएको थिएन क्या हो, होइन? त्यतिखेर पछि उनले अब मैले नबोलेको देखेपछि उनले अब मेरो लागि प्रार्थना गर्नु लाग्यो। अब म तपाईँको लागि प्रार्थना गर्छु। त बेला बेलामा फेरि हिन्दी पनि घुसाउँथिन् फेरि है, एकदमै नचाहने बेला म फेरि यसरी बसिरहेको, उनले मलाई प्रार्थना गरिरहेको थिइन्, म फेरि यो प्रार्थनाले के होला र भन्दै हाँसिरहेको थिएँ मनमनै है। अनि त्यसपछि त्यो कुरा उनलाई थाहा भएछ। मलाई चाहिँ कानमा चाहिँ बुझिने भाषामा हिन्दीमा आप भी प्रार्थना गरौँ भनेर यसरी भनिन्। अच्छा, मैं भी प्रार्थना गरौँ, ठिक है। त्यसपछि म पनि अलिअलि प्रार्थना गरेँ। त्यसपछि आमेन भनिसकेपछि यताबाट यिनी बोल्न थालिन्, यताबाट म पनि बोल्न थालेँ। हालेलुया! यताबाट यिनी बोल्न थालिन्, म पनि यताबाट बोल्न थालेँ, यतै बोल्न थालिन्, म पनि। अब उनी अन्य भाषामा बोलिरहेको छिन्, म चाहिँ नेपालीमा बोलिरहेको छु। कतिजनाले हेर्नु भएको थियो? कतिजनालाई याद छ? याद कसैलाई छ? उहाँलाई मात्र याद रहेछ, दुईजनालाई मात्र याद, अरू कसैलाई छ? हो रहेछ। तपाईँलाई याद छ कि छैन? बोल्दै थिइन्, म यताबाट बोल्दैछु, बोल्दै थिइन्, बोल्दै थिइन्, बोल्दै थिइन्, बोल्दै थिइन्। त्यसपछि सबैलाई जय मसीह, जय मसीह, ल हिँडे। त्यसपछि त्यहाँनिर त्यसरी चाहिँ अन्य भाषाको प्रकाश परमेश्वरले मद्वारा गर्नुभएको थियो। हालेलुया! अब त्यो अन्य भाषाको अर्थ खोलाइ काम लाग्यो कि लागेन? लाग्यो। त्यहाँनिर हो त्यही तरिकाले पावलले भनेको अर्थ चाहिँ त्यो हो कि कसैले अन्य भाषामा बोल्छ, मण्डलीसँग मानिसहरूसँग कुरा गर्छ भने त्यसको अर्थ खोलाइ चाहिन्छ। अनि त्यो अर्थ खोलाइको वरदान पनि पवित्र आत्माले दिनुहुन्छ। हालेलुया! नभन्दै यो काम भयो र त्यहाँनिर परमेश्वरले काम गर्नुभयो। धेरैजना त्यहाँ रुनु पनि भएको थियो, अर्थ खोलाइको वरदान त्यहाँनिर आएको थियो। त्यतिखेर चाहिँ एउटा अगमबाणी चाहिँ त्यहाँ यिनले त्यो अर्थ त्यो अन्य भाषामा गरेको रहेछन्, जो चाहिँ हाम्रो मण्डलीहरू धेरै ठाउँमा थिएन। हामी यहाँनिर थियो, एउटा कता कता थियो, धेरै यसरी फैलिएको थिएन। पछिका दिनहरूमा मण्डली चाहिँ हाम्रो धेरै ठाउँमा हुनेछ, पवित्र आत्माले काम गर्नुहुनेछ, रोगीहरू निको हुनेछन्। यसरी चाहिँ त्यहाँनिर अगमबाणी भएको थियो, नबन्दै थियो, अहिले आएर पुरा भएको छ। हालेलुया! ताली बजाउनुहोस् परमेश्वरको जोरदारसँग। हो, त्यही भएर तपाईँलाई मैले भन्न खोजेको यो हो कि जब यस्तो अवस्थामा चाहिँ अर्थ खोलाइ चाहिन्छ, तर परमेश्वरसँग बोल्दाखेरि चाहिँ त्यसको अर्थ खोलाइको आवश्यकता पर्दैन। तपाईँ मजाले बोल्न सक्नुहुन्छ। त्यो रहस्यका कुराहरू परमेश्वरले तपाईँलाई देखाउनुहुन्छ। जब तपाईँ अन्य भाषामा प्रार्थना गर्नुहुन्छ, परमेश्वरले अझै तपाईँलाई ताकत दिनुहुन्छ, सामर्थ्य दिनुहुन्छ, तपाईँ अझै परमेश्वरमा अगाडि बढ्नुहुन्छ। किनभने त्यहाँ भनिएको छ त्यसले आत्मिक उन्नति गर्छ आफ्नो। जो परमेश्वरसँग अन्य भाषामा बात गर्छ, कुरा गर्छ, त्यसले अझै आत्मिक वृद्धि गर्छ। हालेलुया! त्यसै गरी पावलले भन्न खोजेको कुरा यही हो। यसमा तपाईँले र मैले कुनै पनि टेन्सन लिनुपर्ने हुँदैन। यसलाई चाहिँ हामीले सन्तुलित रूपमा चाहिँ लगाउनुपर्छ, आत्मा प्लस दिमाग दुइटै। त्यही भएर अन्य भाषामा तपाईँ कुराकानी गर्दाखेरि, मानिससँग चाहिँ कुराकानी गर्दाखेरि त्यसको अर्थ खोलाइ हुनुपर्छ, जसरी त्यहाँ कुरा भयो। तर परमेश्वरसँग हुँदाखेरि चाहिँ त्यहाँ चाहिँदैन, किनभने तपाईँ परमेश्वरसँग डाइरेक्ट कुरा गर्दै हुनुहुन्छ। हालेलुया! परमेश्वरलाई पनि अर्थ खोलाइको जरुरत छ र? छ? छैन, मानिसलाई पर्छ। त्यसैले याद गर्नुहोस्, मैले तपाईँलाई भन्न खोजेको के हो भन्दाखेरि हामी चाहिँ अन्य भाषामा प्रार्थना गर्न सक्छौँ, तर अन्य भाषामा प्रार्थना गर्दाखेरि कन्ट्रोल चाहिन्छ, आफैलाई सम्हाल्न सक्नुपर्छ। किनकि परमेश्वरको एउटा अर्को पवित्र आत्माको फल भनेको संयम हो, जुन संयम पनि यो प्रार्थना गर्दाखेरि पनि तपाईँले देखाउनु पर्ने हुन्छ। र आत्मा दिमाग दुईटैले हामी प्रार्थना गरेर परमेश्वरलाई महिमा दिन सक्छौँ। र परमेश्वरले चाहनुभयो भने यदि त्यो अवस्था फेरि पनि आउन सक्छ जुन चाहिँ बिमायाबाट आएको थियो, त्यसरी पनि हामीले परमेश्वरको महिमा गर्न सक्छौँ, जसको लागि चाहिँ अर्थ खोल्ने वरदान पनि चाहिन्छ। हालेलुया! त्यसैले अब तपाईँहरू सबैजनालाई परमेश्वरले अन्य भाषाको वरदान, भविष्यवाणीको वरदान, रोग निको पार्ने वरदान, बुद्धिको कुरा, ज्ञानको कुरा बोल्ने वरदान, यी कुराहरू सबैले भरिनुहोस् भन्ने म चाहन्छु। र त्योभन्दा पनि बढी म के चाहनु भन्दाखेरि तपाईँ चाहिँ प्रभुको वचन र आज्ञा पालनमा बढी भरिनुहोस्। हालेलुया! सबैजनाले भन्नुहोस् हालेलुया।
वरदानहरू त कसैलाई आज छ भोलि छैन, आज छ भोलि छैन, तर परमेश्वरको वचन र आज्ञा पालन त सधैँभरि तपाईँको जीवनमा हुनुपर्छ है। तपाईँलाई वरदान मिले पनि नमिले पनि, ओहो मलाई वरदान मिलेन भनेर तपाईँ दङ्ग नपर्नुहोस्, ओहो मलाई वरदान मिलेन भनेर तपाईँ छक्क नपर्नुहोस्, तर तपाईँलाई परमेश्वरले चुन्नु भएको छ, यो नै तपाईँको आशिष हो। हालेलुया। यो नै तपाईँको अमूल्य चिज हो। तपाईँले येशूलाई चिन्नुभयो, तपाईँले येशू मेरो परमेश्वर हुनुहुन्छ, मेरो उद्धारकर्ता हुनुहुन्छ, मेरो मुक्तिदाता हुनुहुन्छ, मलाई बचाउने, मलाई सम्हाल्ने, मेरो रक्षा गर्ने परमेश्वर हुनुहुन्छ भनेर तपाईँले जान्नुभएको छ भने यो नै तपाईँको लागि ठुलो वरदान हो। हालेलुया। त्यसैले अन्य भाषाको अन्यलतालाई मैले तपाईँलाई दुई भाग गरेर बताएको छु। त्यसैले अब अन्य भाषा तपाईँलाई आउँछ, परमेश्वरले दिनुभएको छ भने तपाईँले यसलाई नरोक्नुहोस्, परमेश्वरलाई अझै परमेश्वरसँग कुरा गर्नुहोस्, अझै गहिरेर जानुहोस्, अझै रहस्यका कुराहरू परमेश्वरसँग बोल्नुहोस्, ताकि परमेश्वरले तपाईँलाई अझै धेरै आशिष दिनुभएको होस्। हालेलुया, आमेन भन्नु सबैजनाले, आमेन। ल आउनु सबैजनाले आँखा बन्द गरौँ यतिखेर र प्रार्थना गरौँ।